पुरै जामै जाममा परियो आज, 3 ठाउँमा जाम परियो है। लाइन यस्तो लाइन छ कि उहाँसम्म अझै अझै गइसकेछ। उताबाट आउनेहरू पनि बसिरहेको छन्, अब के गर्ने है, यस्तै छ, गाह्रो छ मुस्ताङ यात्रा बर्खामा। यता नि आउँदैछ है पुरै लाइन लाएर। ल हेर्नुहोस् भिड पहिरो खतरनाक। हल्का बिग्रिएको अवस्था बाटो होइन। खै हाम्रो ओली सरकार त यहीँ छ के अरे, खै के गर्दैन ओली सरकारले। ओली सरकारलाई साइड लगाइदिइहाल्यो नि है यसपालि यार। अनि कहाँबाट हुन्छ त होइन? अनि ओली सरकारलाई हराएर भयो त, ओली सरकार यहाँ हारेर यहाँ ड्राइभर भएर हिँड्नु परिरहेछ। गाडी हेर्नु त पछाडि, आमा ए पुरै आमा टन्नै आज त गाडी त आमामा हेर न गरेस् लाइन लगाएर छ। अघि हाम्रो पछाडि भएको सबै छ नि यता होइन। केटाहरू के भयो झरे क्या? अलि हेर है त्यता फेरि यत्रो लाइन लगाएर रहेछ यतै, अनि कहाँबाट हुन्छ त? अनि सब भित्रबाट आयो मात्रै अब। यस्तो पहाड फोड्ने काम भइरहेछ है यहाँनिर चाहिँ। अब हल्का अलिक चाक्लो बनाउनलाई खतरनाक छ मेसिन पनि, पुरै धुवा निक्लिरहेछ।
खाना पायो
है साथीहरू, हामी चाहिँ फर्किँदैछौँ होइन, तलबाट माथिबाट होइन, हामी चाहिँ फर्किँदैछौँ। अब कति बज्यो भन्दाखेरि बज्यो 3 बज्यो लगभग। हामी अहिले यहाँ कालीगण्डकी कोरिडोर अरे क्या चाहिँ कालीगण्डकीको साइड साइडमा जाँदैछौँ।
खाना भयो नि पायो यार, 2 बजे।
भात खान पाइयो है, 3 बजे भयो नि। कस्तो लाग्यो त भात? मिठो थियो?
बवाल थियो।
भात दह्रो दाब्यो, मासु भात दाबेर अनि अब यहाँ एक्सिलेटर दाब्दैछौँ अब। यी यस्तो हल्लिन्छ फेरि अब यी खाली गाडी त आम्मामा बिजोग पो हुन्छ त। अब हामी उता पुग्दासम्म त, अब हामी कहाँ नपुग्दासम्म भन्दा त्यहाँ तातो पानी नपुग्दासम्म यस्तै हो, घड्याङ घुडुङ घड्याङ घुडुङ। ए यता नि तार हटाएको थियो त अघि हामीले, ए तार हटाउनुपर्छ यहाँ। म चाहिँ मस्त तरिकाले बसिरहेको छु है यसरी ठ्याक्क पल्टाएर बाटो लास्टै झुरपुटे जस्तो रहेछ। अब के गर्नु, यस्तै हो क्या। अब सिङ्गल लाइनको छ, के गर्नै नमिल्दो रहेछ। बाटो त खतरनाक छैन त, यही बाटो आउने जाने हो अब हामी। पारी यता यस्तो ओह्रालो पुरै टाढै टाढै ओह्रालो छ यार, के गर्ने। यो माथिको चाहिँ के अरे नार्चेङको झरना होइन, यही हो गाइजहरू साथीहरू हेर्नुहोस् है झरना। त्यहाँ जाने भनेको के अरे हामी अब भ्याउँदै भ्याएन, अब अर्कोचोटि आउँदाखेरि भ्यायो भने जाम्ला, देखाउँला है। बेलाउतीको बुटो पनि कति ठुल्ठुलो हो त यार, ठुलो ठुलो बुट छ बेलाउतीको। बाटो चाहिँ राम्रो छ, राम्रो त राम्रै छ, तर सिङ्गल लेनको रहेछ। कस्तो मजाले, कति मजाले यो ग्राभल गरेछ कि, ए ग्राभल के भन्छ, सोलिङ गरेर राखेको छ। अँ त निकै कति राम्रो छ हेर न, सोलिङ गरेको राम्रो त राम्रै हो नि त। अब यसमा हल्का एक झ्याप ढलान हानेपछि त होइन, अनि बवाल हुन्न त। आमामा, अब त्यहाँसम्म जाँदाखेरि अघि खाएको भात पनि निक्लिला जस्तो छ। रक्सी खाए जस्तो हल्लिरहेको क्या त।
आयो घुमियो यस्तो ठाउँ पनि। ए साथीहरू, हामी हाइवेमा निक्लिएको अवस्था। अब यहाँबाट चाहिँ अब सरर गइन्छ होइन, सरर अलिक राम्रो बाटो छ। ट्याक्क लाएर गीत सुन्दै हिँडिरहेछौँ हामी। के छ गणेश? ठिक छ होइन? अहिले त अगाएर एकदम मजा आइरह होला। भात खाएपछि त इनर्जी आइरह नि। ल अब ट्याक्क 5 घन्टामा पोखरा पुग्नुपर्छ है, रन्काएर जानुपर्छ। कालीगण्डकी यतातिर। कालीगण्डकी घुमेको। गाडी त बढेको। यसमा बग्यो भने त मरिहाल्यो त होइन साथीहरू, यस्तो ठुलो छ। यता यस्तो घाममा नि पानीमा डुबिरह यार, कस्तो सकेको यार मान्छेहरू। ल है, हामी फर्क्यौँ। सारा होली सरकार केटो खुसी भएको माल झरेको त आमामामा। अगाडि नि हेर फेरि यस्तो रन्काउँछ फेरि यसले। के रहेछ?
यस्तो जाम पऱ्यो।
पुरा जाम लागेछ रहेछ यता। पुरा।
के को जाम हो?
खै यिनीहरूलाई सोध न, उताबाट आउनेलाई पो सोध्ने त। जाम लाग्यो है साथीहरू, जाम। यसमा गाडी आयो होला क्या? अब यो सबै जाने एकैचोटि होइन?
उताबाट जाम खोल्यो होला तलबाट, अनि त्यही जामको लस्करै होला।
ए अँ।
अहिले गर्दा म एउटा चेपिन्थेँ नि यहाँ चाहिँ व्यवहार यही चस्मा
हँ?
गाडी आयो भने
ल खतरनाक जाम पऱ्यो यो, के भिड भन्छ यहाँनिर यार, के भिड हो के भिड हो। तर गुल्टे भने चाहिँ गण्डकीमै हो, काली गण्डकीमा। यस्तोमा के जाम हो के जाम हो यार। उताबाट पनि गाडी पठाइदिएछ कि के हो भने एकजना बस्नुपर्छ कि यहाँ त है।
डराइ डराइ हिँड्नु पर्ने, ब्याक गर्नु पऱ्यो भने नेपालमा कौन तनाव हुन्छ मलाई।
अँ ब्याक गर्ने ठाउँै छैन क्या, पछाडि नै आइरहेछ। मारो मारो आउँदैन अब त, सब गइसक्यो। अब यहाँ हाम्रो पछि पछि नआउनेहरूलाई चाहिँ गाह्रो पर्छ क्या, अब आउने त सबै कट्यो।
यहाँ चाहिँ फेरि छ्याङ्गै हो कि तलपट्टि चाहिँ खतरनाक। ऊ त्यहाँ आएर बस्यो मासु। कहाँ छिर्छ त नि अनि यहाँ त छिर्छ त्यहाँ? अनि जताततै हालेपछि त कहाँ छिर्छ त अनि गाडी यार, अन्धा धन्दा छिर्दैन त अनि। कहाँ भित्रतिर हालेर हुन्छ त नि अनि?
उसको भित्रतिर हाल्यो भने मेरो छिर्छ नि त त्यहाँ।
ए
मेरो त माथि छ जाने।
अलि हेर है त फेरि यत्रो लाइन लगाएर रहेछ यतै, अनि कहाँबाट हुन्छ त अनि? सब भित्रबाट आयो मात्रै हो अब। यत्रो जाम लागेछ हौ साथीहरू, सबै हालेछ अनि त्यस्तै त हो नि होइन। ऊ हेलो गर्दैछ। दह्रो जाम परिरहेछ, सब इन्डियन गाडी छ त हेर है।
अलिक पछाडि हुन्छ
त्यहाँ पनि त्यत्रो छ अझै। ए घुम्नेहरूलाई ठिक भयो क्या है, त्यसो कालीगण्डकी हेर्न पाएँ होइन।
ओ हजुर अन्त
त्यो धोती आउनु लाग्यो, पास लाइट हान न। त्यो आएपछि त फेरि जाम परिहाल्छ। हाम्रो गटी पो ल्यामलुम जान्छ। चलो चलो, ए लाइन त थार लिएर आएछ। छिर्छ त्यहाँ, छिर्छ र गणेश भाइ त्यसले हेर्दैछ है झ्यालबाट डराएर।
हेर्न पऱ्यो के राख्दा ढुङ्गामाथि चढ्दा।
यत्रो गाडी रहेछ अनि। ए गाडी त उहाँसम्म छ अझै। ओ यार
भेरी यस्तो खेल्छ यार, उसो नखेलेर यार।
यत्रो पेलेर बस्यो आमा हाँसले। हरन हान न ए त्यसलाई यता झऱ्यो। यहाँसम्म रहेछ। फोटो सेसन चल्दैछ ल भ्याइयो। अब यहाँ एउटा जाम भ्याइयो, त्यहाँनिर छ है। ए घाँटी जग्गा छ जाम त खतरनाक।
दुईटा छ यहाँ। भन्नु
भिडियो बनाएको छु कि त्यही भएर हो, कपिराइट आउँछ नि त।
अनि उसको कसरी मोनिटाइज भयो क्या माया त्यो
उसको त नयाँ आइडी हो नि त, अनि नयाँ आइडी बनाएको हो कि?
थारूको मेरो पनि नयाँ आइडी होइन अब।
अँ, यो त नयाँ हो। ओ उताबाट आउँछ क्या हरन हान त, अहिले दिमाग खराब गर्छ फेरि। डोजर त स्ट्यान्ड बाई छ त, के डोजर ड्राइभर त नरहेछ क्या। अब यहाँ पनि अब जाम बन्न सक्छ। हान हान, आयो भने त आइहाल्यो त केटाहरू फेरि। छैन होला। यो दुइटै भिड लगभग उस्तै उस्तै जस्तो छ है। ए यहाँ त झन् गन हान्दैछ त। के हो आज यस्तो काम हुँदै रहेछ यहाँ त, के काम हो यस्तो? ए पहाड तोड्न लागेको रहेछ क्या है।
बाटो होला नि अब।
यस्तो पहाड फोड्ने काम भइरहेछ है यहाँनिर चाहिँ। अब हल्का अलिक चाक्लो बनाउनलाई खतरनाक छ मेसिन पनि, पुरै धुवा निक्लिरहेछ। यता त पानी आइसकेछ है। बाइकलाई सजिलो छ कि भएर है, हल्का त साइड बाइक छिरिहाल्छ। त्यही भएर घुम्न जाँदा त बाइक ठिक हो कि, छिटो नै हुन्छ। अलिकति यसो पानी सानीमा ज्या हुन्छ क्या।
पानी धुलो
रमाइलो नै हुन्छ नि फेरि, साथी साथी ठ्याक्क दुईजना चलाउनु पायो भने त झन् दामी हुन्छ।
तिनवटा बाइक हुनुपर्छ, छजना भएर फुल रमाइलो।
के गर्नु लाग्यो? ए म त रोक्न लागेको रहेछ क्या भनेर। ल है साथीहरू, लगभग 1 घन्टापछि खुलियो है। अब चाहिँ सरर जानुपर्छ। यहाँनिर चाहिँ पहिरो आएको छ कि यहाँ अगाडि, त्यही हिजोकै पहिरो हो कि यो। आज पनि यहाँ पहिरो हेर्नुहोस्, पहिरो कति ठुलो छ। ए के भयो, के भयो, फोकसै भएन त यार क्यामेरा त। यो पहिरो हो कि हिजोको,
झन् फोहोर देखियो होला यार
के को होइन त्यो छ
पानीले त। कसरी लेनमा हिँडेको माथि, कोही यता कोता रहेछ, कोही उता कोता रहेछ।
पानी हेर्नुहोस् अनि ए आमामा लाइन हेर्नुहोस्, लाइन साथीहरू, लाइन है भइहाल्छ त। चार्ज पनि कति गर्नु यताबाट हेर्नु त,
त हाट बाहिर निकाल्नु त्यहाँबाट
पुरै जामै जाममा परियो आज। 3 ठाउँमा जाम परियो है। लाइन यस्तो लाइन छ कि उहाँसम्म अझै अझै गइसकेछ। उताबाट आउनेहरू पनि बसिरहेछन्, अब के गर्ने है, यस्तै छ, गाह्रो छ मुस्ताङ यात्रा बर्खामा। यता नि आउँदैछ है पुरै लाइन लाएर पुरै। पात त खतरा आयो त यार, गोली जस्तो गइरहेको त। गनाएर गना होइन, गना होइन।
मामला आएन, डर त लाग्दैन मलाई।
हल्का हल्का गनाउनु लागेको रहेछ। पानी छिरेछ साथीहरू यताबाट।
जाम हुन्छ कि।
जाम त लास्टै कि है, पहिरो हेर न आज त झर्दैन होला। यो त हेर न, एउटा बौला फेरि।
ओ ओ ओ ओ ओ ओ
ए यस्तो यस्तो बौलाहरू छ अनि हुँदैन त अनि एक्सिडेन्ट गाडीको।
म धन्न छोएन।
छोयो नि के हुन्थ्यो त नि ल।
उता काटिदिएको भए म के हुन्थ्यो? देखेको थिएँ नि तपाईँको टाउकोले छेकेछ उता मेरो।
अनि मैले भिडियो बनाइरहेको छु त, भिडियो बनाउनु हुन्थ्यो नि यार, भ्लग हुन्थ्यो यार आजलाई है, कन्टेन्टमा बवाल हुन्थ्यो।
हुन्छ
यस्तो यस्तो साइको साइको ड्राइभरहरू पाइन्छ हेर्नुहोस् मार्केटमा, यसो बचेर हिँड्नु होला। अनि भन्छ अनि ठुलो गाडीकै गल्ती भयो। हिँड्छ हिँड्छ नि। यसको त यार केही देखिँदैन कि है, ऐना ठुल्ठुलो भएर।
अर्को बोर्ड आएछ, अर्को बोर्ड आएछ यतापट्टि, वरिपर आएछ बोर्ड।
ए अँ आइरहेको छ। कालीगण्डकी बढेको हेर्नुहोस् त, पानी परेर
यसरी नै जाम छ भन्ने थाहा छ त, अनि किन कोचार्ने के जबरजस्ती
है, सबैलाई हतार हुने के, त्यही भएर नि हो कि जाम हुने पनि है। लेनमा चल्ने हो भने त हुँदै हुँदैन नि है।
लेनमा हिँडेको
लाइन हेर्नुहोस् लाइन, आमामा उहाँसम्म रहेछ यार, अझै यार लाइन त ए पुरै। हेलो हेलो, ल हेर्नुहोस् भिड पहिरो खतरनाक। हल्का बिग्रिएको अवस्था बाटो होइन। खोइ हाम्रो ओली सरकार त यहीँ छ के अरे, खोइ के गर्दैन ओली सरकारले। ओली सरकारलाई साइड लगाइदिइहाल्यो नि है यसपालि यार।
झन्डै भेडा छ।
अनि कहाँबाट हुन्छ त होइन। अनि ओली सरकारलाई हराएर भयो त, ओली सरकार यहाँ हारेर यहाँ ड्राइभर भएर हिँड्नु परिरहेछ।
बिजोग रमाइलो छ नि त।
है डोजर हानेर चाहिँ अहिले भर्खरै
अब सत्ताको कुर्सी गयो नि, यो कुर्सी त सम्हाल्नु पर्यो के अरे।
एउटा कुर्सी त राख्नु राख्नु पऱ्यो होइन, भात त दबाउनु पऱ्यो। हेर्नुहोस् यी कालीगण्डकी हो क्या तल फेरि ल्याम्मै गयो भने त सिधै यता। ओ के हो, ओ लाइन हेर्नुहोस्, लाइन लाइन। आमामा यतातिर त अझै कम रहेछ क्या लाइन है, उताभन्दा त
पर्छ होला नि।
नै छ यार केटाहरू हो। यता बाइक धेरै रहेछ क्या है, उता एउटा छैन बाइक। कहाँदेखि आएको होला केटाहरू, ऱ्याङ्कोट नि ओढेछन्।
बाइकमा छाता पनि ओढेछन्, सानो बच्चा लिएर
लाइन हेर्नुहोस् है कहाँसम्म रहेछ लाइन, हेरौँ अब। यताको लामो रहेछ कि हाम्रो लामो रहेछ थाहा हुन्छ। यता अलिक छोटो छ कि जस्तो छ यसो बुझ्दाखेरि। ओ त्यहीँसम्म रहेछ क्या,
बाइक छोटो रहेछ। कहाँ हुनुहुन्छ?
छ टन्नै लाइन त। ए छ यता नि, अँ यताको चाहिँ अलि अनुशासित रहेछ केटाहरू होइन, बसिरहेको छ। ए लामै रहेछ यार, डेन्जर लामो रहेछ। पुलिस सुलिस छैन त, डोजर सोजर छैन त, कसले रोकेको हो?
है, इन्डियन गाडी मात्रै छ यार धेरै।
ऊ चाहिँ गर्मी छ नि त, यता अब शीतलो छ होइन। अब हिजो हामीलाई जाडै भयो भनेपछि अनि उनीहरूलाई त ओहो स्वर्ग आयो जस्तो भयो। ल सक्यो है त जाम। अब हामी बेनी बजार गएपछि खिच्छौँ है एकैचोटि। अब कि जाम पऱ्यो भने खिच्छौँ कि बेनी बजार सिधै। ए साथीहरू यता पनि हल्का सानो जाम रहेछ।
यिनीहरूलाई सबले हटाउने मादर चोर।
ओ युपी बिहारवालाहरू फेरि आम्मामा ओहो हो के काम हो।
नेपाली नि के कम कुदिरहेको छ।
इबी त कम छँदै छैन नि, इबी त दादै हो नि होइन, जानी ठोकिहाल्ने हो के, ब्रेक लाग्यो भने लाग्यो, लागेन भने ठोकिहाल्ने हो। हो यस्तो छ, लाइनमा त बस्नै खोज्दैन केटाहरू, कहाँबाट हुन्छ अनि। पुरै जाम लाग्यो, जाम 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 लाग्यो साथीहरू, यहाँ पनि जाम लाग्ने भयो। ए गाडी हेर्नु त पछाडि, आमा
चाक चाक मन आएर
ए पुरै।
आमा टन्नै आज त गाडी त आमामा हेर न गणेश लाइन लगाएर छ। अघि हाम्रो पछाडि भएको सबै छ नि यता होइन। केटाहरू के भयो झरे क्या? त्यहाँ खने रहेछ कि डोजरले। ल हेर्नुहोस् है, लाइन बढ्दैछ पछाडि।
यहाँ ओभरटेक हान्न खोजेको थिएँ मैले, यता बिच बिच हिँडिरहेको छु।
यसले जान्दै जान्दै बिचरा ढिलो भयो होला। आमा ए आमा
बागमतीको रहेछ
लास्टै हतार हुन्छ कि हाइसोला फेरि होइन। वहाँसम्म जाम रहेछ। धुलो नि कति उडा आमामा हेर न अगाडि धुवाँ धुवाँ बनायो केटाहरूले यार यस्तो।
यस्तो यस्तो ठाउँमा ओभरटेक गर्न खोज्छ र
आज आउँदा त जामै जामै रमाइलो भएछ यस जाममा पनि। अलिक ढिलो भयो भन्ने मात्रै हो। डोजरको
जाममा गऱ्यो भने लास्ट दिमाग खराब हुन्छ नि।
ओ त्यहाँ अझै गाडी आउँदैछ, छिर्छ कि छिर्दैन फेरि।
यत्तिको हुनुपर्छ इन्डिया त्यहाँ टुटमा तल दिमाग खराब हुन्छ त्यहाँ।
यता नि पुरै सोलिङ हुँदैछ है। अब यतातिर डबल लेनको हुन्छ बाटो होइन, छिर्छ। सब इन्डियन लिएर आएको छ त है नेपालीले। धन्नै
कति डराएको यार, कसले यत्रो माल बोकेर आएको यार,
छेउमै पुगेको थियो। ओ अनि यसरी कहाँ हुन्छ त दादा?
चिज बोकेर आएको छ।
हजुर हजुर, ए ल ल हुन्छ।
कुन हिँडेछ कि अब पक्कै पनि देखाउने हो कहाँ डर्ने कुरो हुन्छ।
कहाँ एडिट कसले गर्न भ्याउनु परेन भनेको, कहाँ कतिखेर त्यो केटी आयो कसले हेरेर बस्छ यार। सुड्डोसँग हिँड्यो अझै मलाई नदेखाउनु है भन्छ।
कुन चाहिँ चिज बोकेर आएको केटो बवाल रहेछ।
होइन क्या, अब झन् मान्छेले याद गर्छ के होइन, बोल्यो नि त। अब तिनीहरू त्यही लेनमा भएको भए हामी स्वाट्ट गइहाल्थ्यौँ, कसैलाई मतलबै हुँदैन नि त। अनि यतापट्टि आएर अब आमामा सब गयो अगाडि। नयाँ रहेछ बिवाइडी, नयाँ झारेको जस्तो छ माथिबाट। जाम खुल्यो जाम खुल्यो साथीहरू, साला ला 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 ला। फेरि हाम्रो नि खतरै कुद्छ नि फेरि गाडी त होइन। यिनीहरूलाई ठोक्के नि बालै छैन के, तर ओभरटेक चाहिँ गर्नु पऱ्यो के होइन।
यस्तो प्यासेन्जर लिएर हिँड्छ, मान्छे मरे नि बाँचे नि मतलब छैन तिनीहरूलाई। यत्रो मान्छेको मैले ज्यान लिएर हिँड्छ यार, मतलबै हुँदैन। सानो छ पिकअप लिन्छ जति पनि घुम्छ भनेर मैले सोचाइहाल्छ फेरि। त्यही भएर त उठाउनु पऱ्यो हुन्छ माछालाई।
बिवाइडी झरेर रहेछ कि नयाँ है, आइरहेको छ नयाँ, हेर न नम्बर प्लेट छ। यस्तो धुलो उड्दो रहेछ मुस्ताङको बाटो। ओहो धुलो त।
मलाई भनिरहेको छु कुनै बेला म आफै चलाउने बेला म पनि त्यस्तै कुदाउने होला।
गाडी आइरहेछ है, छिर्छ, ट्रक आएको छ, छिर्छ।
T4 आयो, T4। तर हेभी हेभी ड्राइभर पऱ्यो भने त छिर्छ कि गाडी, होइन? हेभी र अनि यस्तो कार चलाउनेहरू पऱ्यो भने चाहिँ छिर्दैन फेरि।
भर्खर थियो।
हेभी हेभीलाई चाहिँ ठ्याक्क थाहा हुन्छ नि त कहाँनिर छिर्छ छिर्दैन। रफ्तार हानेछ है ओली सरकारको गाडी फेरि, आमामामा। त्यो रफ्तार छ नि।
तर भर्खर सिक्न लाग्यो
बाटो दामी छ त है। अब हामी बेनी पुग्नै लागिसक्यो होइन?
त्यो गलेश्वर कटिसक्यो अनि।
बेनी बजार त्यही होइन र? अनि आइसक्यो यार।
उनीहरू जान्छु त भनिहाल्यो, मा टेन्सन लिएर होला।
कसलाई?
पछाडि केटाहरूलाई।
केटाहरूलाई त्यही भने।
रफ्तार त फेरि म कम हुन्न फेरि।
त्यस्तै हो। यो तरिकाले त हामी 6 बजी पुग्नुपर्छ त। 5:45 भयो होला। 8 बजी पुग्यो नि हुन्छ क्या?
कहाँ 8 बजी पुग्छ?
पुग्दैन र? तर हामी भ्याउँथ्यो क्या यार, सबै त्यो केटा त्यो माल झार्नेले डिस्टर्ब हानेको है। लास्टै दुःख दियो यार आज। यस्तो दुःख त कसैले दिएको छैन यार, ओभर दुःख दियो यार। ए यहाँ एक्सिडेन्ट भएछ क्या?
एकछिनै भएको हौ। ठोकेछ पछाडि भज्याक पार्दैछ नि त।
अच्छा। अच्छा, एक्सिडेन्ट भएछ है यो साथीहरू, हल्का भत्तेर आएको थियो होला है।
चुवाबिरमा हौ, चुवाबिर।
कुस्माको यहाँ अलिकति भूत मसान छ कि जस्तो छ हो क्या अझै।